यो सिमी होइन त? यो सिमी यति मजाले फलेको छ। ल हेर्नुहोस्,
सिमी खेती अब यो लगाउनु भने त धेरै राम्रो, एकदमै राम्रो। हेर्नु न, झुत्तो झुत्तै छ,
ल हेर्नुहोस्, तपाईँलाई म देखाउँछु। यहाँ त भाँसिँदैन नि।
भाँचिँदैन।
ल हेर्नुहोस् यहाँ, ए जुम गरेर देखाउनु होला, यति राम्रो फलेको छ। यो सिमी फलेको होइन, यो पैसा फलेको, मेहनत फलेको, यो किसानको मेहनत फलेको तपाईँहरूले देखिसक्नुभयो।
अब मकै अब यति।
यो चाहिँ हावाले लडाएको।
हजुर,
अनि अर्को कुरा, यहाँनिर वन्यजन्तुले कतिको दुःख दिन्छ, जस्तै बाँदरले।
बाँदरले चाहिँ दुःख दिन्छ। अहिले 2 वर्ष जस्तो भयो अब, अनि सुगा लागेको छ, बाँदरले दुःख दिन थालेको छ अहिले।
हजुर, भनेपछि सुगाले पनि दुःख चाहिँ दिन्छ।
दिन्छ दिन्छ, सुगाले दिन्छ, अनि बाँदरले दुःख दिन थालेको छ,
अनि यो एउटा सलह किरा भन्छ नि, त्यो सलह किरा त यहाँ आइपुगेर बाली नाली नष्ट गरेको त छैन नि।
नष्ट गरिरहेछ। यो सल किरा लाग्छ। यो पहिले चाहिँ मकै पहिले गोड्ने बेलामा सानो सानो बिरुवा हुँदाखेरि त्यसको यो यसको पात चाहिँ छ्यान्द्रो छ्यान्द्रो हुँदैन, कसैले पनि मकै फल्छ भन्नु हुँदैन, एकदमै छिन्द्रा छिन्द्रा पारेको हुन्छ। त्यहाँबाट अब मल लगाइन्छ, अनि मल लगाएर गोडिन्छ, गोडिसके पछाडि पानी लाइन्छ, पानी लाउँदै गएपछि बढ्दै जान्छ, त्यो किरा त्यतिकै मर्छ, हराउँछ, कि त्यो औषधि पनि लाइन्छ।
हजुर, भनेपछि यो पनि किराले नै खाएको त।
हजुर हो,
ल हेर्नुहोस्,
त्यो किरा लागेको हो। यसमा कतिवटा हेर्नु भने किरा
किसानलाई हजुर नाश पार्ने, किसानलाई चाहिँ किसानको अन्न बालीमा नाश पार्ने किरा चाहिँ यो भनेपछि यसलाई त फौजी किरा पनि भन्छ।
फौजी किरा नि।
यसको उपाय के छ त? रोकथामको उपाय केही छ त यहाँ?
रोकथामको उपाय भनेर अब केही छैन, छैन छैन, त्यही औषधि छिटिन्छ।
औषधि छिट्ने भन्दा अरू केही छैन होला। हजुर,
अब गयो ल्यायो, त्यही छिटो, त्यति नै हो।
ल हामी जाउँ। ए यो सबै त्यतैको हो।
हाम्रो यो त्यो त्यहाँको चाहिँ
भनेपछि यहाँनिर त कृषिको लागि निकै राम्रो मेहनत नै गरेको रहेछ। यो टमाटर हेर्नुहोस्, प्याज हेर्नुहोस्।
यो दाइले चाहिँ
हजुर
मजाले 30 रुपियाँ 40 रुपियाँ केजी पर्छ यो सिमीहरू।
हजुर,
अहिले दाजुले बेचिरहेको छैन, तर यो बिक्छ।
भनेपछि यहाँ कागती पनि लगाउनु भएको रहेछ निकै।
कागती छ त, कागती फल्छ, यो पनि फल्न थालेको छ। हाम्रो नि एउटा बोट फल्न थालेको छ, कागती फल्छ यहाँ मजाले।
ए दर्शक महानुभावहरू, अहिले चाहिँ हामी महालक्ष्मी नगरपालिका आधारभूत स्वास्थ्य सेवा केन्द्र दमार आइसकेको छौँ। यहाँ आज खोप चलिरहेको भन्ने कुरा जानकारी प्राप्त भएको छ।
हजुर यहाँको स्टाफ हुनुहुन्छ होइन? यो बन्दै गरेको के भवन हो यो नयाँ
यो सङ्ग्रहालय, यो के अरे जनजाति सङ्ग्रहालय भनेको छ, उद्घाटन भएको छैन अब यो।
जनजाति सङ्ग्रहालय?
हजुर
यो भनेको स्थानीय निकायको बजेट हो कि यो प्रदेशको, प्रदेश सरकारको?
हो, प्रदेश सरकारले बनाउनु। हजुर
यहाँभित्र त पस्न के छ त, चाबी लगाइएको होला।
चाबी लगाएको छ, यो उद्घाटन गरेको छैन।
ए कति समय भयो त यो अनि बनेको?
कहिले भने यो बनेको एक वर्ष हुन लाग्यो सर, अब
एक वर्ष हुन लाग्यो र पनि उद्घाटन चाहिँ भएको छैन।
उद्घाटन चाहिँ भएको छैन।
अब भनेपछि एकचोटि बाहिरैबाट हेरौँ है त के रहेछ। यहाँ अगाडि चाहिँ ताला झुन्डाइएको छ। यो अगाडि चाहिँ ताला झुन्डाइएको छ, चाबी लागेको छ, चाबीमा खिया लागेको छ। एक वर्ष भयो उद्घाटन भएको छैन। सङ्ग्रहालय भन्नुभयो होइन?
हजुर यो असार साउन भदौ असोजमा सकिएको।
ए असार साउन यहाँ भदौ असोजमा सकिएको भन्ने कुरा जानकारी प्राप्त भएको छ।
यो चाहिँ वृद्धाश्रम हो, तर अब यही भवन बनाउँदाखेरि युजमा आयो, अनि त्यहाँदेखि चाहिँ छैन।
हजुर हजुर
अहिले अब यो हाम्रो मन्दिरको लागि चाहिँ अलिकति अब यो यसलाई व्यवस्थित गर्ने, यो तुलसीको मोठहरू अब यहाँ हामी पूजा चाहिँ हामी नै गर्छौँ यहाँ मन्दिरमा।
ए हजुर। यो मन्दिरको नाम चाहिँ के हो?
शिवालय मन्दिर भनिएको छ, विश्रान्ति मन्दिर, शिवालय विश्रान्ति मन्दिर
शिवालय मन्दिर। ए शिवालय विश्रान्ति मन्दिर भनिएको छ। अब यहाँ दुईटा, यहाँ यस्तो छ अवस्था, तुलसीको मोठको अवस्था यस्तो छ,
नै भनेर भनेको यो बजेटै अभाव, अब
घन्टी अवस्था जस्तो छ।
लिएर अब बाह्र मुलाहरू बसाले नै भइराखेको थियो नि अवस्था थियो। अनि हामीले अब यो भवन पनि तयारी भयो, अब यो मन्दिरलाई, यो वृद्धाश्रमलाई व्यवस्थित पारेर गेट सेट बनाएर यसलाई चाहिँ अब प्रदेशकै बजेटबाट यो तारजाली पनि लगाउनु भएको छ।
हजुर हजुर।
यो तारजाली लगाएको एक वर्ष लगभग बित्यो,
यो मन्दिरको लागि केही बजेट आजसम्म केही छुट्टिएको छैन कतैबाट?
छुटेको छैन मन्दिरको लागि भनेर चाहिँ खोइ अब छुटेको त छैन। यो मन्दिरको लागि चाहिँ अहिलेसम्म अब
कुनै पहल कदमी यताबाट भएको छैन, जनताबाट पनि कुनै पहल कदमी भएको छैन मन्दिरको लागि चाहिँ बजेट छुट्याइदिनु पर्यो, यसको संरक्षण गरिदिनु पर्यो भन्ने कुरामा।
पहल कदमीमा त हुनुहुन्छ समितिको अध्यक्षहरू होइन, अब तर अब अलिक सम्भावना देखिएको छैन त्यस्तो।
हजुर
अब अरू अरू कुरैमा अब कता कता अब बाटो रोडहरू, बाटोघाटो अरू भवनहरू कता कता अब स्कुल होइन, अब हेल्थ पोस्ट कता कता के के छ यो मन्दिरको लागि चाहिँ भनेर अहिलेसम्म अब छैन।
हजुर। यो कहिले स्थापना भएको तपाईँलाई थाहा छ? यो मन्दिर स्थापना भएको कहिले भन्ने कुरा आजभन्दा अन्दाजी कति वर्ष अगाडि?
अन्दाजी यो 15 वर्ष लगभग पुग्यो होला मलाई लाग्छ, त्यस्तै 12-15 वर्ष अगाडि बनिएको हो।
ए त्यही त, यहाँ देखाउनुहोस् त, हेर्नुहोस्, विश्रान्ति शिवालय मन्दिर भन्नुभयो होइन?
हजुर विश्रान्ति, अरुण विश्रान्ति शिवालय मन्दिर।
ए
यो जग्गा चाहिँ यही विश्रान्तिकै जग्गा हो।
हजुर। अँ भनेपछि यो जग्गा विश्रान्ति के जग्गा?
अनि यही विश्रान्तिकै जग्गा हो यो।
हजुर।
अनि अब यहाँ मान्छे बस्नलाई पनि अब बस्नलाई सम्भावना अलिकति कम भएको चाहिँ अब टोयलेट बाथरुमहरू चाहिन्छ नि त मान्छे बस्दा, खानेपानी त अब छ होइन, त्यसमा पनि अब टोयलेट बाथरुमहरू उतापट्टि त्यो छ, अनि फिनिसिङ भइँदैन।
अँ हजुर।
अब यसलाई अब बाटोहरू फिनिसिङ अब सबै सिँढीहरू सबै फिनिसिङ नभएको कारण यो यसैको जग्गा हो, यो पारिपट्टिको पनि यसैको जग्गा हो। जग्गा चाहिँ तारजाली हालेको छ।
भनेपछि वरिपरि तार जाली हालिएको रहेछ।
अब यहाँ वृद्धाश्रम सुचारू हुनु भने यो भने जस्तो राम्रो तरिकाले चल्नु भने अब वृद्धाश्रमै चलाउनुपर्छ भन्ने त केही छैन। अहिले अब वृद्धाश्रम भएकालाई पनि अब नचलाउनु राम्रो भन्ने कुरा छ होइन। वृद्धाश्रम भन्दा पनि अब म चाहिँ अब यहाँ अब पूजा पनि गरिराखेको हुँदाखेरि होइन, अब अहिलेको यो चाहिँ अब के भन्नु अहिलेको होइन सिचुएसन अनुसार चाहिँ अब यसो यो यसलाई चाहिँ फिनिसिङ भइदिएदेखि राम्रो भइदिएदेखि चाहिँ एउटा चाहिँ मानव सेवा केन्द्र भनेर उद्घाटन गरेर अब त्यस्तो मान्छेहरू हुनुहुन्छ कि यहाँ अब बेवारिसे मान्छेहरू रोड रोडमा लडेर होइन त्यतिकै मागेर खाएर दुई चार दिन काम लगाउँदै हामीले चाहिँ काम लगाएर दिएर त्यतिकै त्यस्तो खालको मान्छेहरू थुप्रै हुनुहुन्छ क्या।
हजुर। ए हजुर।
अनि अब उहाँहरूले चाहिँ अब फोहोर मैलाहरू हामीले कति वर्ष अगाडि अब दिशामुक्त घोषणा गरेको होइन, खुला दिशामुक्त घोषणा गरेको छौँ जिल्ला वाडा के अरे नगर होइन।
खुल्ला दिशामुक्त। हजुर
अब अहिले चाहिँ अब त्यस्तो मान्छेहरूले चाहिँ अब फोहोर मैला गरिदिएर यताउति पनि अब हामीले अब यहाँ एकजना राई कान्छा भन्छन्, उसको श्रीमती र ऊ एकजना काम गर्ने तर श्रीमती पछि पछि हिँड्ने त्यस्तो छिन्।
हजुर।
अब उसले पनि अब बस्ने ठाउँ नभेटेर अहिले अब जताततै रोडतिर त्यतिकै बसेर हिँडिराखेको अवस्था छ।
ए ए
अब फोहोरले गर्दाखेरि मान्छेले अब बस्न दिँदैनन् होइन, बस्न दिने सम्भावना पनि भएन।
भएन।
अब फोहोर मैला गर्छन्, अब सुस्त मानिसहरू सुस्त छन् नि त, अनि मानसिकता एकदम सुस्त मानसिकताहरू छ।
मानसिकता सुस्त भएको।
अब त्यो गाउँमा भन्दा यो रोडको आसपासमा अब यो हाइवेको आसपासमा यस्तो बढी चाहिँ यस्तो मान्छेहरू भेटिन्छन्। अनि यसलाई व्यवस्थापन गर्ने चाहिँ स्थानीय सरकारले नै गरिदिएदेखि राम्रो हुन्थ्यो। यसको लागि केही होइन अब केही चाहिँ व्यवस्था भइदिएदेखि होइन, अब यस्तो राज्यको खर्च गरेर बनाएका भवनहरू खाली नै राख्नुभन्दा होइन त्यसमा चाहिँ अब हाम्रो त जग्गा पनि छ होइन, अब उपलब्ध यहाँ काम गर्ने मान्छेले त अर्काको काम गर्न जाने मान्छेले आफ्नै काम गरेर खान पनि सक्ने अवस्था हुन्छ।
हजुर। हजुर हजुर।
अनि बस्ने व्यवस्था भइदिनु, खानेपानीको व्यवस्था भइदिनु भने अब जग्गा उपलब्ध भएका जग्गाहरूमा अब राम्ररीसँगले यसरी व्यवस्थापन सबैको व्यवस्थित तरिकाले यो चाहिँ सरकारबाटै अलिकति यसको चाहिँ सरकार निगरानी भइदिएदेखि रेखदेख भइदिएदेखि हुन्थ्यो भन्ने खालको।
निगरानी भइदिएदेखि चाहिँ, रेखदेख भइदिएदेखि चाहिँ हुन्थ्यो भन्ने कुरा हो नि त। यहाँ जस्तै नि पुजारी या कोही त्यस्तो स्थायी रूपले कोही हुनुहुन्छ यहाँ
हजुर, कोही हुनुहुन्न। यो चाहिँ एकदमै मन्दिर नै बिचरा अब छोडेको अवस्था, एकदमै तैँले गर्ने उसले गर कि उसले गर कि भने जस्तो अवस्था छ, मुख हेराहेर गर्ने अवस्था छ अहिले।
अहिलेसम्म? मुख हेराहेर गर्ने अवस्था। अन गर्नुभएको छ? भनेपछि यहाँ ताला चाबी छैन,
ताला चाबी
ताला चाबी छैन, यस्तो अवस्था छ।
यता चाहिँ लगाएका छन्, यहाँ कुर्सीहरू राखेका छन्।
यो ए यहाँ चाहिँ फर्निचरहरू छ, यहाँ चाहिँ ताला चाबी लगाइएको छैन। यो बन्ने निर्माणाधीन अवस्थामै रहेको छ होइन।
हजुर,
यो भवन के पो भन्नुभयो तपाईँले?
यो चाहिँ वृद्धाश्रम भनेर बनाएको।
वृद्ध आश्रमको निम्ति भनेर बनाइएको भवन रहेछ। यसले पूर्णता पाउन सकेको छैन। कति समय भयो पूर्णता पाउन नसकेको?
यो पूर्णता पाउन नसकेको भयो 8-10 वर्षै भयो।
ए
10।
भनेपछि यो प्रदेशको बजेट कि यो सङ्घको बजेट हो कि यो स्थानीय तहको बजेट हो कि के छ?
यो चाहिँ सङ्घकै होला अथवा यो त्यतिखेर त अब हुनै थिएन। यो 8-10 वर्ष 15 वर्ष अगाडिको कुरा हो, राज्यकै बजेट हो यो।
ए हजुर हजुर, भनेपछि राज्यकै बजेट भनौँ न। ए हजुर,
यो चाहिँ
भनेपछि यहाँ लाइन पनि जोडिसकेको छ,
लाइन पनि छ। यहाँ पहिले बस्नु पनि भएको थियो, एकजना मान्छे बस्नु भएको थियो।
मान्छे नै बस्नु भएको थियो?
अनि अब वृद्धाश्रममा नबस्ने भन्ने त्यस्तो खालको छोराहरूले आएर लानुभयो, दुई तिनजना बोजूहरू
ए हजुर। अनि यहाँ पकाएर खाना दिने या त आफैले पकाएर खानुहुन्थ्यो कि?
आफैले पकाएर खानुहुन्थ्यो उहाँहरू।
ए
त्यस्तो खालको व्यवस्था चाहिँ छैन, पकाएर खाना दिने अब त्यस्तो कर्मचारीको व्यवस्था होइन यताउता।
ए चाहिँ छैन, आफै आएर बस्ने, आफैले पकाएर खाने, यहीँ बस्ने भन्ने कुरा चाहिँ हो।
हजुर हजुर
ए यो रुद्राक्षको बोट होइन?
हजुर, यो रुद्राक्षको बोट हो।
ए सम्भावना कतिको छ यहाँको रुद्राक्ष निर्यातमा? सम्भावना के छ व्यावसायिक हिसाबले नि?
व्यावसायिक हिसाबले छ, सम्भावना छ। अब यो गाउँतिरका अब व्यापारीहरू धेरै चलेका हुन्छन् गाउँतिर।
हजुर।
अब यहाँ चाहिँ त्यति अब उहाँहरू अब मिस कर्मचारी हुनुहुन्छ, एउटा पसल छ, दाजु पसलतिर रहनुहुन्छ, त्यति फल्दैन, फलेको पनि त्यति उहाँहरूले चाहिँ याद गर्नु वास्ता गर्नु व्यवस्थै छ।
अलि व्यवस्था नै छ, रुख हो अब फल्छ त्यस्तै हो भन्ने खालको उहाँले अलिक खासै वास्ता दिनुभएको छैन।
हजुर हजुर, त्यस्तो वास्ता दिनुभएको छैन त्यसमा चाहिँ।
ए हामीले त्यही त यहाँ नरिवल पनि देख्न सकिन्छ नि। यो नरिवलको फोटो एकदम चाहिँ यो चाहिँ औलो होइन त, एकदम औलो बेसी एकदम चाहिँ कस्तो भने गर्मी हुने ठाउँ छ।
हजुर, एकदम बेसी बेसी औलो नै हो।
यो माथिको गोठ हो कि घर हो?
ऊ त्यो माथिको
यो खरको छाना भएको?
खरको छानो भएको गोठ घरै बनाएर पहिले बस्नुभएको रहेछ त्यो। यो मकै त्यही गोठ मुनिको खेतीवाला गोठवालाले घरै बनाएर त्यसलाई चाहिँ अहिले गोठ बनाउनु भएको छ।
ए ए ए गोठको रूपमा प्रयोग भइरहेको छ।
गोठको हाम्रो पनि अब हेर्नु न, अब सधैँभरि सहरमाथि पढाउनुहुन्छ, अब बाइकमा 1 घन्टा लाग्छ माथि जान, 1 घन्टा झन्डै आधी घन्टा माथि नै जे होस् 25-35-40 मिनट लाग्छ।
हजुर हजुर
अब उहाँबाट यहाँ घरबाट धाएर अब सरले गर्दै हुनुहुन्छ पूजा, सर नहुँदा मैले गर्छु होइन।
हजुर
अब हामीले गर्नुभन्दा अगाडि त्यहीँ परतिर बहिनीले गर्नुहुन्थ्यो। अनि हामीले चाहिँ के चाहेको भने एकजना बाहुनलाई यो जग्गामा काम गर्ने उहाँलाई एउटा व्यवस्थित गरिदिन्छौँ खोज्नु भनेर अध्यक्षले नि भन्नुभयो।
हजुर
हामीले कति खोज्यौँ, अब यतै उदी हुनुहुन्छ र पनि अब उहाँहरूको अब आफ्नै तरिकाले गर्नुहुन्छ, तर यहाँ मन्दिरको लागि चाहिँ समय सूचना पहल भएको छैन मन्दिरको लागि चाहिँ।
पहल कदमी भएको छैन। ए भनेपछि यो तल कुलो पानीकै लागि हो यो के के हो?
होइन, कुलो होइन, यो चाहिँ यो भवन बनाउँदाखेरिको यो नदीको पानी आउँछ, त्यो नदीको पानी आउँदाखेरि चाहिँ अब त्यो निकास जाने त्यो बनाएको त्यो।
हजुर हजुर ए निकास जाने, ए आउटलेट भन्छ त्यसलाई।
हजुर हजुर हजुर।
हजुर यहाँ आगलागीको सम्भावना के कस्तो छ नि?
आग लागेको सम्भावना त्यस्तो अब जोखिम त जोखिमै हुन्छ, तर अहिलेसम्म चाहिँ खास त्यस्तो देखिएको छैन यहाँ चाहिँ।
जोखिम कतिको छ? बाँकी थप कुरा तपाईँलाई मनमा लागेको केही भन्नु छ? भन्नु त केही छ?
अब मनमा लागेको कुरा चाहिँ अब मैले हजुरलाई भनेँ नि, जस्तो कि अब हाम्रा चाहिँ अब राज्यकै खर्च गरेर बनाएका भवनहरू बेवारिसी अवस्था, संरचनाहरू चाहिँ बेवारिसी अवस्थामा होइन, अच्किल्टो अवस्थामा छन्।
हजुर संरचनाहरू
यिनीहरूलाई चाहिँ अब उद्घाटन नभएको पनि उद्घाटन गरेर सुचारू गरिदिनु भए, अनि अब यी अच्किल्टो अवस्थाकालाई पनि पूर्ण रूपमा गरेर अब जस्तो एउटा के अरे युजमा आइदिउन्,
आदि बनेका भवनहरूले पूर्णता पाउन्, चाहिँ त्यस चाहिँ प्रयोगमा आउनु पर्यो भन्ने कुरा होइन त?
पाउन्, प्रयोगमा आउनु पर्यो। अब मैले भनिहालेँ, अब त्यस्तो खालको मान्छेहरू अब कतिपय युवाहरू चाहिँ अहिले घर छोडेर अब प्रत्येक गाउँ टोलमा जाने हो भने युवा अवस्थाको मान्छे छैन, भएको अवस्थाको मान्छेको पनि मानसिकता ठिक नभए जस्तो होइन, त्यस्तो खालको अवस्था छ।
हजुर
रोजगार छैन, अब गाउँमा बेरोजगारी अवस्था छ। अब यस्तो खालको चाहिँ अब संरचनाहरूलाई चाहिँ पूर्णता पाउन्, स्थानीय सरकारले अब राम्रोसँगले रेखदेख गरिदियोस् भन्ने खालको मेरो भनाइ।
रेखदेख गरिदियोस् भन्ने कुरा। ल तपाईँलाई धन्यवाद।
हस्।